टाइअप गर्न निर्देशिका बनाई कार्यको थालनी भएको प्रभावकारी रूपमा अगाडि बढाइएको छ। 2075 असार 31 गते निश्चित स्थानीय तहको रूपमा घोषणा गरिएको छ। प्रतिस्पर्धी बनाउनका लागि आवश्यक नीति निर्माण र आधुनिकीकरण गरी उत्पादकत्व वृद्धि, महानगरभित्र रहेका दुग्ध उत्पादन किसानहरूलाई प्रत्यक्ष अनुदानको व्यवस्था गरिएको छ। तरकारी खाद्यान्न उत्पादन संलग्न सिँचाइ लगायतका अनुपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको पहिचान गरी अगाडि बढाइएको छ। वडाको चरणमा रहेको तथा वडा नम्बर 28 को गोलाघाट र वडा नम्बर 29 धार्मिक पर्यटन स्थानको रूपमा विकास गर्ने तथा जगतपुत्र मेघौलीलाई नगरपालिकाभित्र ठुला तारे होटलहरू सञ्चालन गर्न चाह। असोज 26 गतेसम्म जम्मा राजस्व 8 करोड 52 लाख 3 लाख, साथै केही वडाहरूको चलानी आउन बाँकी रहेको छ। तथा घर बहाल कर प्रमुख रूपमा रहेका छन्। व्यवसाय करको सम्बन्धमा श्रेणी निर्धारण गरिएको र व्यापारीको स्वघोषणाको आधारमा कर लिने कार्य गरिएको, पुँजी, लगानी, कारोबार तथा लोकेसनको आधारमा स्वघोषणा हुनेछ। प्रदान गर्ने सम्बन्धमा अध्ययन प्रारम्भ भएको छ। महानगरपालिका र उद्योग वाणिज्य सङ्घ चितवनको सहकार्यमा कर प्रणालीलाई वैज्ञानिक बनाउने र कर सङ्कलन प्रक्रियालाई प्रभावकारी बनाउने सम्झौता गरी काम अगाडि बढाइएको छ। सबै वडाहरूमा कर प्रशासनलाई चुस्त बनाउने, सबै वडाहरूमा नेटवर्किङको कार्य सम्पन्न भएको छ। सबै वडाहरूमा अप्टिकल फाइबर केबल विस्तार गरी इन्टरनेटको क्षमता सुदृढ गर्ने कार्य भएको छ, जसले गर्दा ई सेवा प्रदान गर्ने लक्ष्य पूरा हुने देखिन्छ। अन्त्यमा सङ्घीय संरचनामध्ये जनताको सबैभन्दा नजिकको संरचना स्थानीय तहको प्रभावकारितामा नै राष्ट्रिय समृद्धि, सुशासन मापन हुने भएकोले समग्र भरतपुर महानगरपालिकालाई एक स्वतःस्फूर्त सहर, स्मार्ट सिटीको रूपमा विकास गरी सबैले गर्व गर्न लायक नमुना महानगर बनाउने महत्त्वाकांक्षी उद्देश्य प्राप्तिमा यहाँहरूको महत्त्वपूर्ण भूमिका छ।
नगरपालिका र यहाँका जनताको हितमा अगाडि बढ्नका लागि हामी सबैलाई त्यो खालको ऊर्जा, एउटा साहस र त्यो एउटा एकता र तागत पैदा गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सबैबाट आर्थिक लगायत प्राविधिक पक्षका कुरामा यहाँ जवाब आइसकेको छ। एकछिन हल्ला नगरौँ है पत्रकार साथीहरू। योभन्दा अगाडि पनि हामी लगभग केही भेटघाटहरू र पत्रकार सम्मेलनहरू त्यति धेरै पर्याप्त त हामीले गरेका छैनौँ। जति बाक्लो गर्न पर्ने हो, एकदमै निरन्तर वार्ता, छलफल र संवाद जति गर्नुपर्ने हो त्यति त भएको छैन। तर पनि अब हामीले खास खास बेलामा चाहिँ यो खालको भेटघाटहरू गर्दै आइराखेका छौँ र आज पनि यो छोटो भेटघाट जो छ, यो भेटघाट छोटो भए तापनि हुन त चाडपर्व लागिसक्यो, त्यस कारणले पनि होला सायद सञ्चारकर्मी पातलो पातलो देखिराखेका छौँ। यस अर्थमा अब यो चाहिँ भेटघाट, यो छलफलले अब आगामी दिनमा हामीलाई अझ सजग बनाएर अगाडि बढ्नका लागि र जनताको पक्षमा महानगरको हितमा एकदमै अब प्रतिबद्ध भएर अगाडि बढ्नका लागि थप यसले चाहिँ सहयोग प्रदान गर्नेछ भन्ने पनि मैले अनुभूति गरेको छु। र म खास गरेर 14 महिनाको बिचमा धेरै गऱ्यौँ हामी भनेका छैनौँ। हुन त यहाँ पत्रकार साथीहरूले नै जिज्ञासाको रूपमा राख्नुभयो, अलिकति महानगर प्रमुख जति अलिक कडाइका साथ जानुपर्ने हो, जसरी योजना ल्याउनलाई, बजेट ल्याउनलाई, समग्र अहिले यो 12-14 महिनाको यो बिचमा जसरी कामहरू अगाडि बढिराखेका छन्, अलिकति कडाइका साथ गएन कि भन्ने खालका जिज्ञासाहरू पनि छन्। हुनसक्छ जति हुनुपर्ने हो, अब सकेसम्म सुरुमै किन कडाइ हुनु पर्यो र सकेसम्म वार्ता र संवादबाट र सहमतिबाट भयो भने कडाइबाट जानुपर्ने आवश्यकता नहोला। यदि त्यसो भएन भने, वार्ता संवाद र सहमतिबाट भएन भने त्यसपछिको च्याप्टर होला कडाइका साथ अलिकति त्यो ढङ्गले अब एउटा चाहिँ एक्सनमा उत्रने, अब कडाइका साथ प्रस्तुत हुने त्यसपछि होला भन्ने मलाई लागेको छ। यस अर्थमा यो एक वर्षको दौरानमा हामीलाई असाध्यै लचक र सबै पक्ष, विभिन्न सरकारवाला पक्षहरू, सम्बन्धित पक्षहरू, यहाँका विभिन्न राजनीतिक पार्टीहरू, सबै सबै खालका त्यो तह र तब्कासँग हामी वार्ता र संवादको माध्यमबाट, सहमतिको माध्यमबाट यहाँसम्म आइपुगेका छौँ। यो हाम्रो ठुलो एउटा चाहिँ पुँजी हो, सम्पत्ति हो भन्ने लागेको छ। यहाँ कुनै बाधा के त्यस्ता खालका चाहिँ के भन्छ दुविधाहरू छैनन्, त्यस्ता खालका कन्फ्युजनहरू पनि छैनन्, त्यस्ता खालका अब भनौँ न पक्ष विपक्ष जस्तो खिचातानी जस्तो स्थिति पनि छैन। यहाँसम्म आउँदा असाध्यै सौहार्द वातावरणबाट एकदमै रमाइलो ढङ्गबाट हामी यहाँसम्म आएका छौँ। सबैको अब एकदमै ओनरसिप, कसैको पनि अब त्यो चाहिँ भनौँ न छैन कि हामी सबैको साझा भावना र प्रयत्नबाट यहाँसम्म आएका छौँ।
हट्न पनि गाह्रो, अब अगाडि बढ्न मलाई पनि गाह्रो, अब के गर्ने के नगर्ने खालको दोसाँधको स्थितिमा छौँ। तर सबै हिसाबले उपयुक्त मलाई पनि अहिले पनि लागेको चाहिँ क्यान्सरै हो। हामीले अलिकति गाउँलाई पनि सहरीकरण, एउटा सहरको विस्तार, सहरीकरण गाउँलाई प्राथमिकता भन्ने मुखमा, तर चाहिँ अब एकदमै गाउँमा लगेर गर्न सक्ने स्थिति नै छैन। एउटा सिटी हल मात्रै एउटा चाहिँ एउटा अनाकण्ठ ठाउँमा केही पूर्वाधारको विकास नभएको, सुरक्षाको हिसाबले पनि केही त्यसलाई चाहिँ ग्यारेन्टी गर्न नसक्ने ठाउँमा लगेर त्यत्रो ठुलो आयोजना हामीले लगेर चाहिँ खडा गर्न सकिँदैन। त्यो हामीले मात्रै भनेको कुरा होइन कि प्राविधिक पक्षले पनि भनेको कुरा हो। यस अर्थमा मलाई पनि इच्छा छ, मैले त धेरै ठाउँमा भनेको छु, यत्रो ठुलो आयोजना गाउँमा लैजाउँ, गाउँको विकास, गाउँलाई महानगरपालिका अहिले सबै चिज किन यहीँ खाँद्ने भन्ने कुराहरू हो, एकदम जायज कुरा हो यो। तर व्यवहारिक हिसाबले चाहिँ अब त्यो कुरा अहिले सम्भव छैन। नभइसके पछाडि सबै हिसाबले गाउँलाई पनि सहरलाई पनि समेट्ने हिसाबले क्यान्सरै हो। क्यान्सरको तल्लोपट्टिको साइड छेउपट्टिको अहिले जो यति धेरै विकृति विसङ्गतिपूर्ण कार्यहरू हुने स्थानको रूपमा रहेको छ, त्यसलाई जोगाउन धन्नै थिएनै गाह्रो भइरहेको छ हामी सबैलाई। भनिसके पछाडि त्यो तलको साइड 5 बिघा जग्गा धेरै पनि भनेको छैन, चाहिने त अझ 10 बिघा हो। 10 बिघा त सहरमा हामीलाई पाउन त गाह्रै छ, मुस्किल छ। तर न्यूनतम कति हो त नि भन्दा 5 बिघा, ल न्यूनतम हामी दिने भनेर त्यो हिसाबले हामी काम अगाडि बढाउन खोजियो। अहिले त्यो साइडको तलको 5 बिघा उपलब्ध गराउन नसक्ने कस्तो खालको भयो? के महानगरपालिकाको प्रमुखको मात्र दायित्व हो र यो? हामी सबैको होइन। तपाईँहरू अब पत्रकार सम्मेलन गरिन्छ, पत्रकार सम्मेलन आयो किन भएन, के भयो, कसो भयो भनेर हामीले अलिक ठुलो ठुलो स्वरमा क्वेसनहरू जिज्ञासाहरू राखिन्छ। तर त्यो चिजमा नै तपाईँहरू कलम चलाइदिनुहोस् न, के गर्दा उपयुक्त हुन्छ, उत्तम हुन्छ, यहाँको महानगरको हितमा हुन्छ भन्ने कुरामा यहाँहरू पनि बोलिदिनु पऱ्यो नि। जायज कुरामा, राम्रो कुरामा, कसैको व्यक्तिगत हितको कुरा हो र कसैको पार्टीगत हितको, दलगत हित स्वार्थको कुरा छ र यहाँ कहाँ गर्दा व्यवहारिक हुन्छ? भोलिको हिसाबले हेरौँ न, अहिले तत्काललाई अहिले गेस्ट हाउस त मलाई पनि राम्रो लागेको छैन। अहिले सबै भएभरका हस्पिटलहरू त्यहीँ छन्, सरकारी कार्यालय त्यहीँ छन्, आवासका हिसाबले पनि बाक्लो जनघनत्व बढेर गइराखेको छ। त्यो ठाउँ त भोलि हेर्नु न, 10 वर्षपछि हेर्नु त त्यहाँ कस्तो हुन्छ होला, टेक्ने ठाउँ हुँदैन त्यहाँनिर। त्यो त राम्रो होइन, कुनै पनि मानेमा व्यवहारिक छैन त्यो ठाउँ मलाई लागेको। तर के गर्ने, विकल्प नभएपछि अहिले गाउँ गाउँमा गएर जनताहरूलाई उचाल्ने काम पनि भइरहेको छ। हेर त, तिम्रो महानगरपालिकामा मेयरले महानगरपालिकाले गाउँलाई हेला गरेको, गाउँलाई हेला गर्यो, तपाईँहरूलाई हेपेको छ, बजेट दिएको छैन भन्ने खालका कुराहरू लगेर जनतालाई होइन भ्रम छर्ने कामहरू पनि भइराखेको छ, उछाल्ने कामहरू पनि भइराखेको छ। म दावाका साथ भन्छु कि ग्रामीण क्षेत्रलाई अहिले जति हेरेको सायद कहिले पनि थिएन होला, होइन? तपाईँ हेर्नुहुन्छ अहिले सहरी विकासका 2-2.5 अरब बजेट जो हामीले यहाँ अहिले 13वटा आयोजनाहरू त शिलान्यास भइसक्यो। तपाईँ गाउँमा गएर हेर्नुहोस्, कार्यान्वयन भइराखेको छ, धमाधम बाटो खन्ने कामहरू, ढल बनाउने कामहरू भइराखेको छ गाउँमा। अब बन्ने बाटाहरू, पूर्वाधारका कामहरू सहरमा जे बने पनि अब गाउँमा त व्यवस्थित बाटाहरू, व्यवस्थित ढलसहितका बाटा, व्यवस्थित बाटाहरू, फराकिला बाटाहरू अब अहिले त खन्दैछ र एउटा चाहिँ अनि त्यो चाहिँ अस्तव्यस्तताको स्थितिले अब के हो त्यो भन्ने होला, भोलि बनिसकेपछि हामीले अनुभूति गर्न सक्छौँ। त्यस कारणले सबै चिजहरू त्यो सहरी विकासका लगभग 2 अरबका त्यो सबै त्यो 13वटा आयोजनाहरू सबै त गाउँमा छन्, होइन? 8-10 करोड, 8-10 करोडका योजनाहरू। तपाईँको यो चाहिँ मङ्गलपुरदेखि तेलौलीसम्मको 20 किलोमिटर बाटो चाहिँ महेन्द्र चोकदेखि तेलौलीसम्मको अहिले हाललाई 19 किलोमिटर बाटो टेन्डर भइसकेको छ। त्यो बाटो अब ढलसहितको बाटो बन्दैछ। त्यस्तै गरी अरू थुप्रै लिङ्क रोडहरू, अरू 11-12वटा लिङ्क रोडहरू सबै ग्रामीण क्षेत्रमा छन्। अरू अरू अब रिङ रोडका कुराहरू पनि हामी त्यतैबाट सुरुवात गर्दैछौँ। अनि कसरी गाउँलाई हेला गरेको हुन्छ? त्यस कारणले गर्दाखेरि अब पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि यस्ता विषयवस्तुहरूमा पनि यहाँले खबरदारी गरेर यथार्थ र सत्यपरक सूचना र समाचारहरू सम्प्रेषण गरिदिनु हुनका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अब दुई ठाउँ बाहेक अरू ठाउँ विकल्प छैन। अब यहाँ सुभाष पण्डितजीले यहाँ चाहिँ कहाँ यो चाहिँ नारायण नदी किनारमा यहाँनिर भनेर चाहिँ एउटा स्ट्याटस हाल्नुभएको थियो, मैले नि हेरेको थिएँ। अब यसरी सबैले अब व्यक्तिगत हिसाबले यहाँ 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 भनेर चाहिँ त्यो त चाहिँ सम्भव हुन्न। त्यसको सबै व्यवहारिक, त्यसको प्राविधिक बाटा पक्षहरू सबै हिसाबले चाहिँ आकलन गर्नु पर्यो नि, होइन? त्यस कारणले गर्दाखेरि अहिले मैले देखेको दुई ठाउँ बाहेक तेस्रो ठाउँ विकल्प छैन। अब दुई ठाउँ गर्दाखेरि मलाई अहिले पनि लाग्छ क्यान्सर हो। एउटा राजनीतिक निर्णय गरौँ, सबै फेरि बसौँ। मैले हिजो सेवा देवा नेपाली काङ्ग्रेसको सभापतिज्यूलाई पनि मैले आग्रह गरेँ, उहाँले पनि भन्नुभयो, उहाँले पहिला पनि भन्नुभएको, म यहाँ पत्रकार साथीहरूको बिचमा भन्न चाहन्छु, उहाँले पहिला पनि भन्नुभएको सिटी हल त सिटीमै हुनपर्छ, गाउँमा सम्भव त्यो त हुँदै हुँदैन, गाउँमा त हुनै सक्दैन, हुँदैन, सिटीमा हुनपर्छ, सिटीमा क्यान्सरमा हुन्न भने अर्को ठाउँ कहाँ हो, त्यहाँनिर जग्गा चाहिँ सहयोग गर्नु पर्यो भनेर उहाँले आफ्नो पार्टीकालाई पनि उहाँले चाहिँ त्यो निर्देशनै दिनुभयो, हिजो पनि त्यो भन्नुभएको छ। तर अब गर्ने के गर्ने भन्ने कुरा त अब सबैको दायित्व भयो नि त, गरौँ न, के गरौँ, सबै मिलेर गरौँ त, यहाँनिर गरौँ। एक हामी सबै महानगरपालिकावासी, हामी सम्पूर्ण तह तहका जनसमुदायहरू, विभिन्न पक्ष सरकारवालाहरू एक ठाउँ भएर एउटा निर्णय, बोल्ड निर्णय लिउँ त, अनि कसले छेक्न सक्छ हामीलाई? यो कुरा म यहाँ राख्न चाहेँ।